हेलो एभ्रिवान, यहाँ मसँग एउटा रोबोट छ। यसमा चाहिँ रास्पबेरी पाई र अर्डिनो मिलेर यो रोबोट बनेको छ, जसमा चाहिँ दुईटा अर्डिनो र एउटा रास्पबेरी पाई राखेको छु।
यो रोबोटले चाहिँ तपाईको कमान्ड बमोजिम कसैलाई स्वागत गर्ने काम गर्छ भने कसैलाई बिदाई गर्ने काम गर्छ। यो रोबोट कसरी बनाउने भन्ने बारेमा मैले फुल ट्युटोरियल यहाँ राखेको छु, स्टेप बाई स्टेप हेरौँ र अन्तिममा चाहिँ यसले कसरी काम गर्छ भन्ने बारेमा पनि भिडियो राखेको छु, त्यो पनि हामीले हेरौँला। So let's start the video.
यसलाई चाहिने हुन्छ सुरुमा यो रोबोटको फ्रेम। यो चाहिँ मैले पहिले पनि रोबोट बनाएको थिएँ, त्यसको फ्रेम हो, जहाँ चाहिँ मैले अब यसका पार्ट्सहरू जोड्न जाँदैछु र त्यसलाई चाहिँ मैले भोइस कन्ट्रोल अनुसार मोसनमा गराउँछु। र बच्यो यी तलका पार्ट्सहरू, यसलाई मैले एउटा एउटा गरेर तपाईँलाई बुझाउँछु यो मैले कुन कुन पार्ट्स यसमा युज गरेको छु भनेर। यो प्रोजेक्टमा मैले युज गरेको छु अर्डिनो उनो र अर्डिनो उनोको सिल्ड। यसलाई हामीले चाहिँ यो सिल्डलाई अर्डिनोको माथि एट्याच गरेर यसलाई हामीले कम्बाइन गराउन सकिन्छ यसरी, र यसलाई हामीले युज गर्न सकिन्छ। यो अब एउटै भयो, सेम लाइक अर्डिनो भयो यो। अनि अहिले चाहिँ मैले एउटा नयाँ कुरा युज गरेको छु, जुन मैले पहिलाको प्रोजेक्टहरूमा मैले युज गरेको थिएन रोबोटहरू बनाउँदाखेरि। यो चाहिँ हो रास्पबेरी पाई 3। यसमा मैले SD card राखेको छु र राख्नुपर्छ, जसभित्र चाहिँ यसको अपरेटिङ सिस्टम छ। यो रास्पबेरी पाईको मद्दतले आज मैले भोइस कमान्ड दिएर यो रोबोटलाई मैले रन गर्नेछु। त्यस्तै मसँग छ डट म्याट्रिक्स डिस्प्ले। यो चाहिँ मैले यसको आँखाको लागि लिएर आएको हो र यसमा त्यसैको लागि मैले युज गर्नेछु। मसँग छ ह्यान्ड मोसनको लागि सर्भो मोटर। यो चाहिँ लेफ्ट ह्यान्ड, यो चाहिँ राइट ह्यान्डको लागि मैले चाहिँ सर्भो मोटर राखेको छु। यसले जुनलाई जुनमा राखे पनि हुन्छ, फरक पर्दैन। अनि मसँग छ जम्पर वायरहरू। त्यसपछि भोइस कमान्डको लागि चाहिने भनेर मैले चाहिँ यो एउटा चाहिँ माइक्रोफोन लिएर आएको छु, जुन चाहिँ हामीले हेडफोनहरूमा पाइन्छ। यो त्यही हेडफोनको यो ज्याक हो र त्यही हेडफोनको एउटा पार्ट हो यो माइक्रोफोन चाहिँ। मैले त्यसैबाट यो निकालेर लिएर आएको हो र मैले यसमा यो प्रोजेक्टमा मैले यही युज गर्छु। पावर दिनको लागि भनेर मैले यसमा चाहिँ एउटा पावर ब्याङ्क युज गरेको छु। यसको मद्दतले मैले चाहिँ यो रास्पबेरी पाईलाई चलाउने छु र यहाँ जुन ब्याट्री छ हाम्रो रोबोटमा, यो ब्याट्रीको मद्दतले चाहिँ मैले अर्डिनो उनोलाई चलाउने छु। र यी हुन् हाम्रा प्रोजेक्टको लागि युज हुने सामानहरू, जुन चाहिँ तपाईँलाई मैले देखाइ पनि सकेँ। अब मैले पालै पालो यसलाई एसेम्बल गर्न जाँदैछु। सबैभन्दा सुरुमा मैले यहाँ टपमा डट म्याट्रिक्स डिस्प्ले पेस्ट गर्छु, जुन चाहिँ मसँग यहाँ छ, जसले चाहिँ आँखाको रूपमा हेल्प गर्नेछ। र मैले यसको पछाडि ग्लु लगाएँ। यो चाहिँ राइट आईको लागि। अब मैले चाहिँ हाम्रो रोबोटमा एक्स्ट्रा सर्भो जोड्न जाँदैछु हातको लागि भनेर, ताकि यसले चाहिँ मान्छेलाई बोलाउने काम गरोस्। र मैले यो यहाँ जोडिदिएँ। एउटा हात सकिएको छ रोबोटको। अब चाहिँ म जाँदैछु अर्को हात जोड्नको लागि। अब यो जुन हात छ र मसँग यो जुन सर्भो छ, यसलाई फेरि मैले यहाँ अर्को हातको रूपमा कनेक्ट गर्न जाँदैछु। सुरुमा मैले चाहिँ यसलाई एट्याच गरेँ, यो एट्याच भयो। अब चाहिँ मैले यसमा पेस्ट गरिदिन्छु ताकि यो हातको काम गर्नेछ यसले। सो मैले यहाँ ग्लु लगाएँ यसमा, ग्लु स्टिकको मद्दतले। अब यति भइसकेपछि मैले यसलाई चाहिँ यसमा पेस्ट गरिदिन्छु। अब रह्यो पछाडिको कनेक्सनको काम। पछाडि चाहिँ यसको लुक अप यस्तो छ। यहाँ पहिल्यै एउटा अर्डिनो छ जसले चाहिँ मोटर ड्राइभरको मद्दतले यो तलको खुट्टाहरू यसले चलाउने काम गर्छ ब्लुटुथको मद्दतले। तर आज हामीले चाहिँ यसलाई भोइस कन्ट्रोलको मद्दतले यसको आँखाको डिजाइनदेखि लिएर हात चलाउने सबै काम गर्न जाँदैछौँ। त्यसले गर्दा मैले अझ एउटा अर्डिनो यहाँ पेस्ट गर्नुपर्ने हुन्छ कुनै ठाउँमा, यहाँ भएको ब्रेड बोर्डमा। सो मैले यो 7805 नाम गरेको आइसी मैले ब्रेड बोर्डमा जोडेँ र यसको कनेक्सन चाहिँ मैले यही स्क्रिनमा देखाएको छु, त्यही अनुसार यसलाई जोड्नु होला। म यसको कनेक्सन सक्छु। सुरुमा उतादेखि आएको जुन यो 7 भोल्ट पावर छ, यसलाई मैले 7 भोल्टमा दिएँ र उतैदेखि आएको जुन यो ग्राउन्ड छ, यसलाई मैले ग्राउन्डमा राखिदिएँ। यसदेखि आएको जुन यो ग्राउन्ड छ, यो ग्राउन्ड जानुपर्छ अर्डिनोमा, दुइटैको ग्राउन्ड चाहिँ सेम हुनुपर्छ। अब यहाँदेखि आएको जुन यो 5 भोल्ट छ, आउटपुट निक्लेको 5 भोल्ट, यसलाई मैले चाहिँ अब प्रोजेक्टमा युज गर्छु। र उतादेखि आएको जुन यो डाइरेक्ट 7 भोल्ट छ, त्यो मैले डाइरेक्ट चाहिँ अर्डिनोलाई दिन्छु। अर्डिनोको यो भोल्टेज इन पिनमा 7 देखि 12 भोल्ट दिनुपर्ने हुन्छ, बल्ल अर्डिनो चल्छ। त्यसले गर्दा मैले यहाँ भोल्टेज इन पिनमा मैले दिएँ 7 भोल्ट। अब सुरुमा मैले डट म्याट्रिक्स डिस्प्लेको कनेक्सन सक्छु। त्यसपछि हामीसँग छ अब बचेको सर्भो मोटर। सर्भो मोटरको 5 र 6 कनेक्सन मैले गर्न जाँदैछु। यसमा चाहिँ मैले डिस्प्ले चाहिँ थोरै चेन्ज गरेको छु अहिले चाहिँ, ताकि यसको लुक्स राम्रो होस् भनेर। र त्यहाँ हाम्रो एउटा ह्यान्ड छ भने यता हाम्रो एउटा ह्यान्ड छ। र त्यस तरिकाले अघि त्यहाँ माथि युज भएको ब्लुटुथ मोड्युल चाहिँ मैले यसको पछाडि लगाएर राखिदिएको छु। तपाईँले देख्न सक्नुहुन्छ यसको ब्लुटुथ मोड्युल चाहिँ यहाँ गएको छ र यसको यो पछाडिको लुक्स अब यस्तो छ यसको लुक्स पछाडिको, जसमा चाहिँ यसको ब्लुटुथ मोड्युल अहिले यहाँ तलतिर गएर बसेको छ। र भने हाम्रो पछाडि डट म्याट्रिक्स डिस्प्ले छ भने यहाँ हाम्रो अर्डिनो, दुईवटा अर्डिनो छ। अब मैले रास्पबेरी पाई यसमा जोड्न जाँदैछु। मसँग भएको जुन यो रास्पबेरी पाई छ, यसलाई चाहिँ मैले ग्लु लगाएर सर्भोको पछाडि पेस्ट गर्न जाँदैछु। यो चाहिँ अब जाँदैछ यसको पछाडि। यो भयो पेस्ट। अब चाहिँ मैले यसको कनेक्सन चाहिँ अर्डिनोसँग दिन जाँदैछु। रास्पबेरी पाईको पिन नम्बर 6 दिन जाँदैछु मैले ग्राउन्डमा। पिन नम्बर 6 म दिन्छु ग्राउन्डमा। 6 8 पिन नम्बर 12 म दिन्छु अर्डिनोलाई र पिन नम्बर 13 पनि म दिन्छु अर्डिनोलाई। पहिला म दिन्छु ग्राउन्ड। ग्राउन्ड जान्छ अर्डिनोको ग्राउन्डसँगै, ग्राउन्ड ग्राउन्ड मैले कनेक्ट गरिदिएँ। अब जान्छ एउटा पिन एनालग पिन A0मा भने अर्को जान्छ एनालग पिन A1मा। यो गयो A0मा, यो गयो A1मा। यसको कनेक्सन पनि सकिसकेको छ र हाम्रो फाइनल लुकअप यस्तो देखिन्छ। हाम्रो रोबोटको फाइनल लुक्स, जसमा चाहिँ यहाँ लेफ्ट ह्यान्ड राइट ह्यान्ड छ, लेफ्ट I right I छ। अब मैले यसलाई चाहिँ चलाउन जाँदैछु। पहिला हामी जाउँ अब यसको कोडिङतिर। यसको कोडिङ सकेर यसमा हामीले कोड अपलोड गरिसकेपछि यसलाई हामीले भोइस कमान्ड दिन्छौँ। अब भोइस कमान्ड दिनको लागि मैले यहाँ ल्याएको छु माइक्रोफोन जुनलाई चाहिँ हामीले रास्पबेरी पाईमा कनेक्ट गरेर हामीले यहाँ कतै राखेर चाहिँ यसमा हामीले कमान्ड दिने काम गर्छौँ।
यो चाहिँ रास्पबेरी पाईमा हामीले लेख्नुपर्ने कोड हो, जसमा चाहिँ मैले रास्पबेरी पाईको जिपिआइओलाई मैले जिपिआइओ भनेर इम्पोर्ट गरेको छु, टाइम इम्पोर्ट गरेको छु र स्पिच रेकग्निसन इम्पोर्ट गरेको छु र डेट र टाइम पनि त्यहाँ इम्पोर्ट गरेको छु। र यो कोड चाहिँ हामीले रास्पबेरी पाईमा राखेपछि हामीले चाहिँ अब जस्तै यहाँ देख्न सक्नुहुन्छ अस्ट्रेलियालाई welcome गर्ने भने र welcome Nepal भन्ने हो भने चाहिँ त्यही अनुसार यसले कमान्ड फाल्छ। र इनकेस रास्पबेरी पाईमा केही इरर आयो भने चाहिँ मेरो बोलेको बुझेन भने स्पष्ट बुझेन भन्छ, अनि इन्टरनेटमा केही समस्या आयो भने समस्या आयो भन्छ, र अनि मैले चर्करी बोल्नु पऱ्यो, सुस्तरी सुन्ने भने चाहिँ बोल्नु पऱ्यो भन्छ। तपाईँले जुनसुकै कमान्ड राख्नुहुन्छ त्यही अनुसार यसले डिस्प्लेमा देखाउने काम गर्छ। तपाईँले कमान्ड चाहिँ चेन्ज गर्न सक्नुहुन्छ। अब त्यसै तरिकाले म जान्छु अब जान्छु म रास्पबेरी पाईदेखि अब अर्डिनोतिर। अर्डिनोमा चाहिँ जस्तै आँखामा हाम्रो ब्लिङ्किङ गरेको थियो, आँखाले हेरेको थियो, अनि त्यही अनुसारको हातको मुभमेन्ट गरेको थियो। त्यसरी रास्पबेरी पाईदेखि अर्डिनोमा सिग्नल आउँदाखेरि के के गर्ने भन्ने कुरा चाहिँ
यो कोडमा रहेको छ। तपाईँले यो कोडलाई चाहिँ कपी गर्न सक्नुहुन्छ, जुन मैले डिस्क्रिप्सनमा राखिदिएको हुनेछु। त्यहाँदेखि तपाईँले लिङ्क ओपन गरेर त्यहाँदेखि कोड झिक्न सक्नुहुन्छ। यो रह्यो रास्पबेरी पाई र अर्डिनोको कोड सम्बन्धी। र रास्पबेरी पाईलाई चाहिँ कसरी इन्स्टल गर्ने, रास्पबेरी पाई कसरी युज गर्ने भन्ने बारेमा चाहिँ मैले छुट्टै भिडियो पनि बनाएको छु, त्यहाँ गएर तपाईँले हेर्न सक्नुहुन्छ। जुन मैले चाहिँ माथि आई भन्ने आइकनमा राखिदिएको छु र तल डिस्क्रिप्सनमा पनि मैले राखिदिएको हुनेछु।
अब चाहिँ यो रोबोटको टेस्टिङ फेज, म यसलाई अन गरेर टेस्ट गर्न जाँदैछु।
यो रोबोटले चाहिँ तपाईँ कहीँ विदेश जाँदै हुनुहुन्छ या विदेशबाट आउँदै हुनुहुन्छ भने तपाईँलाई welcome या बाई बाई गर्ने काम गर्छ तपाईँको नाममा। जस्तै चेक गरौँ, लिभ राम फ्रम नेपाल, यसले बाई बाई गरेको छ। Robot welcome Shyam in airport of Nepal, welcome गरेको छ खुसी भएर आँखा खोलेर। Welcome गरिसकेपछि यसले आँखा बन्द गर्छ